यसै गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय दिना उपाध्यायज्यूलाई पनि विशिष्ट अतिथिको महासन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली कांग्रेसका पूर्व सभापतिज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारी साथीहरू, जिल्ला कमिटिका सदस्य साथीहरू र तमाम सबै क्षेत्रका क्षेत्रीय सभापति, नगर सभापति र उपस्थित रहनुभएका हाम्रा पार्टीका जिल्ला कमिटिका साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आज हामी नेपाली कांग्रेसको यो राष्ट्रव्यापी विरोध सभाको आयोजना गर्दैछौँ। कम्युनिस्ट सरकारको ज्यादती, कम्युनिस्ट सरकारको अधिनायकवादी चरित्र, भ्रष्टाचार, अनियमितता जसले गर्दा नेपाली जनता आक्रान्त भए, नेपालको राजनीति शिथिल भए, नेपाली जनताको चाहनालाई यो सरकारले कुठाराघात गरेको छ। पटक पटक भ्रष्टाचारको कुरा आउने, पटक पटक अनियमितताको कुरा आउने, पटक पटक राजनीतिलाई तरलता बनाउने र नेपाली जनताको भविष्यलाई खेलवाड गर्ने यो सरकारको विरुद्धमा नेपाली कांग्रेसले देशव्यापी रूपमा आज 77वटा जिल्लामा यो विरोध सभा गरेको छ र यो विरोध सभा मकवानपुर जिल्लामा पनि विशाल जनसहभागिताका साथ हामीले आज सुरु गरेका छौँ। यो विशाल जनसभालाई आफ्नो सारगर्भित मन्तव्यसहित यो मकवानपुर जिल्लाको राजधानी, यो राजधानीलाई सम्बोधन गर्नुहुने यो प्रदेशको प्रतिपक्षी दलको नेता नेपाली कांग्रेसको जिल्ला सभापति आदरणीय इन्द्रबहादुर बानियाज्यूलाई स्वागत सहितको आफ्नो मन्तव्य राखिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाली कांग्रेसका पार्टी सचिव बुद्ध लामाज्यू। नेपाली कांग्रेसको देशव्यापी विरोध सभा, विरोध र्याली सहित विरोध सभा कार्यक्रममा प्रदेशको राजधानी हेटौँडा, नेपालकै 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै जनसङ्ख्या र ठुलो भूगोल र 55 लाख भन्दा बढी जनसङ्ख्या बस्ने यो प्रदेशको राजधानी हेटौँडामा श्रद्धेय सभापति आदरणीय शेरबहादुर देउवाज्यू, त्यसै गरी हाम्रो कार्यक्रममा आउनुभएका पार्टी प्रवक्ता प्रखर वक्ता विश्वप्रकाश शर्माज्यू, त्यसै गरी केन्द्रीय सदस्य महालक्ष्मी डिना उपाध्यायज्यू र तमाम यो विशाल विरोध र्याली सहित सभामा परिणत भएका नेपाली कांग्रेसका नेतृत्वगण, गाउँ कमिटी, वडा कमिटी, नगर समिति, क्षेत्रीय समिति, प्रदेश कमिटी र जिल्ला समिति, भातृ संगठन, शुभेच्छुक संगठन, सम्पूर्ण तमाम न्यायप्रेमी, लोकतन्त्र प्रेमी, उद्योगपति, व्यापारी, मजदुर, किसान सम्पूर्णमा यो कार्यक्रममा हार्दिक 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 स्वागत गर्न चाहन्छु। विशेष गरी यो विशाल विरोध सभा नेपाली कांग्रेस पार्टीले त्यसै आज देशैभरि उद्घोष गरेको होइन कि नेपाली कांग्रेस विधिको शासन चाहन्छ, नेपाली कांग्रेस पद्धतिलाई मन पराउँछ, जनताको व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न चाहन्छ। त्यसकारणले नेपाली कांग्रेस न तानाशाह सहन्छ न सर्वसत्तावाद सहन्छ। नेपाली कांग्रेस नेपाली जनताको जगमा उठेको पार्टी हो। त्यसकारणले नेपाली कांग्रेस जनतालाई जुन जुन बेलामा पीडा हुन्छ, जुन जुन बेलामा गाह्रो हुन्छ र नेपालको प्रगतिको बाधक जो जो शासनमा आउनेहरू प्रगतिका बाधकको रूपमा निक्लिन्छन्, त्यसका खिलाफमा नेपाली कांग्रेस जनता सँगसँगै आफ्नो जनताको दुःख सँगसँगै नेपालको राजनीतिक परिवर्तनको लागि अनेकौं कालखण्डमा अनेकौं दुःख र पीडा झेल्दै जन्मेको पार्टी हो नेपाली काङ्ग्रेस। इतिहास साँची छ, वर्तमान जगजाहेर छ। नेपाली काङ्ग्रेसले नेपालको राजनीतिमा धेरै परिवर्तनको, राजनीतिक परिवर्तनको मुद्दालाई लिएर निष्कर्षमा पुर्यायो। चाहे राणा शासनको अन्त्यको कुरा होस्, चाहे पञ्चायती व्यवस्थालाई अन्त्य गरेर मुलुकमा प्रजातन्त्र स्थापना गर्ने कुरालाई होस्, चाहे राजाले प्रजातन्त्रमा प्रजा र राजा मिलेर ल्याएको व्यवस्थालाई अस्वीकार गरेपछि राजा सक्रिय राजनीतिमा आएपछि अब हामीले राजा र प्रजा, यो राजा भनेको नेपालको एकताको प्रतीक हो, राज संस्था भनेको यो मुलुकलाई एकीकरण गर्ने संस्था हो। यो संस्थाप्रति नेपाली काङ्ग्रेसको ठुलो आघात र विश्वास र ठुलो एउटा आस्था थियो। तर राजाले राज संस्थामा आउने केही राजाहरू तानाशाही बनेपछि प्रजातन्त्र जनताको व्यवस्था र प्रजालाई नहेरेपछि जनता मरिरहँदा, मुलुकमा हिंसा बढिरहँदा अब टुलु टुलु हेरेर बस्ने राजालाई अब हामीले बोकिरहनु हुँदैन। हामीले गरिब जनताले चाहे सशस्त्र द्वन्द्वमा त्यो माओवादीको सेनाको नाममा होस्, नेपाली सेनाको नाममा होस्, चाहे नेपाल प्रहरीको नाममा होस्, चाहे सशस्त्र प्रहरीको नाममा होस्, गाउँ बस्तीमा गरिबका छोराछोरी मरेका छन्, गरिबले दुःख पाएको छ, एक ठाउँबाट अर्को ठाउँमा जानलाई अप्ठ्यारो भएको छ। यो कुरा काङ्ग्रेसले बुझ्यो र काङ्ग्रेसले राजाले सक्रिय राजनीतिमा आउन खोजेपछि, सक्रियमा राजनीतिमा ल्याउन खोज्ने तत्त्वहरूले ल्याउन खोजेपछि अनि राजा सक्रिय राजनीतिमा आउने, जनताको व्यवस्थालाई अनि अङ्गीकार नगर्ने, अनि काङ्ग्रेसले राज संस्था किन बोक्ने? त्यसपछि नेपाली काङ्ग्रेसले निर्णय गर्यो, अब माओवादी हिंसा बन्द गर, अब हामी शान्ति प्रक्रियाको लागि हामी तिमीहरू जन शब्द छोड, हामी गणतन्त्रमा जान तयार छौँ, तिमीहरू जनगणतन्त्र छोड, हामी लोकतान्त्रिक गणतन्त्रको बाटोमा अब हातमा हात काँधमा काँध मिलाएर मुलुकको शान्तिको लागि, समृद्धिको लागि, जनतामा भएको हिंसा अन्त्य गर्नको लागि अब हामी राजा छोड्यौँ, जनतासँग नाता जोड्यौँ, आऊ भनेर नेपाली काङ्ग्रेसले आह्वान गर्यो र मुलुकमा शान्ति प्रक्रिया सहितको मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र मुलुकमा राज संस्था समाप्त भयो। र आज मुलुकमा राज संस्थाको बारेमा, धर्मको बारेमा कुरा गर्ने छन् यहाँ। जोसँग राजालाई सक्रिय राजतन्त्रमा लिएर आएर धर्मलाई अधर्मी काम गरेर पञ्चायतको व्यवस्था हुँदाखेरि धेरै पुराना ऐतिहासिक मन्दिरहरू नेपालबाट बाहिर गए। कहाँ गए, कसले लग्यो? प्रश्न गर्नु पर्यो। त्यो राजा आऊ भन्नेहरूलाई प्रश्न गर्नु पर्यो कि राजाको नाममा र धर्मको नाममा राजनीति गर्नेहरूलाई प्रश्न गर्नु पर्यो। अब लोकतान्त्रिक गणतन्त्र सङ्घीय व्यवस्थाको स्थायित्व चाहने नेपाली जनताले गाउँमा बस्ने टोपी फाटेका धोती फाटेका नेपालीले प्रश्न गर्नु पर्यो। हिजोको दिनमा राजालाई सक्रिय राजतन्त्रमा लिएर आएर राज संस्था समाप्त गर्नेले राजा फेरि खोज्ने, राजा कसैले यो मुलुकमा राख्न सक्छ? संस्था, राज संस्था कसैले, राज संस्था कसैले यो मुलुकमा राख्न सक्छ? राजा सचिन्छ भने त्यो काङ्ग्रेसले सक्छ, अरू कसैले सक्दैन। त्यसकारणले माओ र लेनिन चाहनेहरूले, मार्क्स र लेनिन र माओवाद चाहनेहरूले मुलुकमा जनताको व्यवस्थालाई आज अङ्गीकार गर्ने अनि कुरा जति जम्मै मार्क्स र लेनिनको गर्ने, कुरा जति जम्मै विदेशीको गर्ने अनि नेपालको राजनीतिमा नेपालीको जनताको जगमा उठेर राजनीति गर्ने, कोही यहाँ राजा खोज्ने, कोही यहाँ मार्क्स र लेनिन खोज्ने, नेपाली काङ्ग्रेस नेपाली जनता मात्रै खोज्ने हो। जनतालाई जब जब पीडा हुन्छ, जब जब दुःख हुन्छ, जब जब जनताको बीचमा आज लोकतन्त्रलाई संस्थागत गर्न नेपाली काङ्ग्रेसले, हाम्रा श्रद्धेय नेताले एउटा संविधानको नेतृत्व गर्नुभयो, स्वर्गीय सुशील कोइरालाले, हाम्रा श्रद्धेय पार्टी सभापतिले मुलुकको गणतन्त्रको लागि चाहिँ देशैभरि जुन एउटा असहज अवस्था थियो र तराई आज चाहिँ के छ भने निर्वाचनमा संविधान जारी गर्दा नआइरहेको तराईका नेताहरूलाई संविधानमा जोडेर निर्वाचन गरेर सम्पन्न गरेर ऐतिहासिक जिम्मेवारी पुरा गर्नुभयो। आज कम्युनिस्ट भन्ने नेपालमा रहेका अहिले नेकपा दुईटा एमाले र माओवादी मिलेर बनेको कम्युनिस्ट पार्टी, आज दुईटा पार्टीले नेपाली जनतालाई हामीले लोकतन्त्रमा अनुशासन सिक्यौं, हामीले लोकतन्त्रमा न्याय सिक्यौं, हामीले न्यायको एउटा न्याय पारदर्शी हुन्छ, न्याय चाहिँ सबैको लागि बराबर हुन्छ, लोकतन्त्रमा सबैको अस्तित्व स्वीकार्नुपर्छ, लोकतन्त्र भनेको सबैको समान हक अधिकार स्थापित गर्ने व्यवस्था हो भनेर हामीले सिक्यौं। तर कम्युनिस्टले यो व्यवस्थालाई त्यो एउटा लोकतन्त्रमा आएर फेरि आफ्ना सर्वसत्तावादको एउटा चाहिँ के छ भने आज फेरि उनीहरूले रूप देखाउन सुरु गरे। आज मुलुकमा भ्रष्टाचार व्याप्त छ, आज मुलुकमा बेरोजगारी व्याप्त छ, आज मुलुकमा आज चाहिँ बलात्कारको त्यस्तै छ, महिला हिंसा त्यस्तै छ, आज किसानले मल पाएको छैन, गरिबले न छाना पाएको छ नाना पाएको छ। भनेपछि हिजो गरिबको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, सर्वहाराको पार्टी भन्ने आज गरिबले यो कोरोनाको महामारीमा हिजोको लकडाउन निषेधाज्ञा अनिखेरि बार बारको विभिन्न ठाउँको बन्दको कारणले जनतालाई के मार पर्यो, जनताले औषधि मूलो पाए कि पाएन, कोरोनाको मारमा जनताले खान पाए कि पाएन, गरिबको अवस्था के छ भनेर नहेर्ने यो निर्दयी सरकार अति भो अति भो अब भनेर नेपालको क्षति भो, नेपाली जनताको एकदम चाहिँ पीडा भो भनेर अब हामीलाई भौतिक दूरी पनि चाहिएन, स्वास्थ्यको मापदण्ड नि चाहिएन। 3 वर्ष भइसक्यो, आज यत्रो समयमा बलात्कार बढ्ने, अनि त्यस्तै गरी चाहिँ अस्थिरता बढ्ने, अनि त्यस्तै गरी यो हिंसा, अनि त्यस्तै गरी चाहिँ के छ भने लोकतन्त्र कमजोर हुने, जनतामा निराशा छायो। 3 वर्ष भयो यो सरकारले के गर्यो? हिजो जनताको बीचमा भनेको थियो हामी 5000 ज्येष्ठ नागरिकहरूलाई दिन्छौँ भने अब प्रश्न गर्नु पर्यो, ज्येष्ठ नागरिकले 5000 पायो भन्नु पर्यो कम्युनिस्टको नेतालाई गाउँ बस्तीमा। 5000 कहाँ गयो केपी सरकार ओली, कहाँ गयो 5000 जनतालाई दिने भने त्यो झुटको खेती कहाँ गयो? अनि भन्नु पर्यो घोषणा पत्रमा लेखेको एक घर एक रोजगार हामी दिन्छौँ भनेको थियो, आज 3 वर्ष हुँदा कुन कुन घरले रोजगार पायो सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो। त्यसकारणले आज न रोजगार छ न चाहिँ के छ भने औषधि मूलो छ। आज कोरोनाले आज मुलुक चाहिँ यो कोरोनाबाट यति थलिएको छ, यति अप्ठ्यारोमा परेको छ। यो कोरोनाबाट आज कोही मान्छे कुनै रोगले अस्पताल गयो भने पहिला कोरोना टेस्ट गर्नुपर्ने। कोरोना टेस्ट गर्न हिजो 5500 अहिले 2400। अनि भनेको थियो त्यहाँ अहिले चाहिँ नेकपाको घोषणा पत्रमा के भनेको थियो भने महामारी रोगका उपचारहरू निशुल्क गरिनेछ भनेर भनेको थियो। यो कोरोना महामारी हो कि होइन? यसको उपचार निशुल्क हुन पर्ने कि नपर्ने? त्यसकारणले यो उपचार गर्न जाँदा कुनै पनि कोरोनाको त कुरा छोडिदिउँ कि मान्छेले कुनै मुटुको रोग लाग्दा, किडनी खराब हुँदा, कुनै पनि दीर्घ रोगी हुँदा अस्पताल जाँदा कोरोना टेस्ट गर्नुपर्ने, अनि कोरोनाको टेस्ट नगरे उपचार नहुने, कोरोनाको टेस्टको 2400 कहाँबाट तिर्ने गरिबले? यो प्रश्न गर्नु पर्यो। महामारीको उपचार निशुल्क भने खोइ ओली सरकार? ओली सरकारले जवाफ दिनु पर्यो, जनतालाई उभिएर जवाफ दिनु पर्यो। खालि उखनटुका गरेर बालुवाटारमा बसेर पानी जहाज र रेलको कुरा गरेर हुँदैन। अब जनताले उपचार पाएको छैन, अनि जनता गरिबका छोराछोरीले निशुल्क शिक्षा पाएको छैन। आज विशेष महामारी आउँदाखेरि ठुला महामारीमा आज धनीका छोराछोरीले अनलाइनबाट सहर बजारमा पढ्न पाउँछन्, गरिबका छोराछोरीले गाउँमा स्कुलमा पढ्नको लागि न त्यो किसिमको वाइफाई छ, न लाइन पुगेको छ, न कम्प्युटर पुगेको छ। त्यो गरिबको छोराछोरीले कसरी पढ्ने? त्यो व्यवस्था खोइ, त्यो परिस्थिति खोइ, त्यो गरिबको पार्टी भने कहाँ गयो? गरिबको नाममा राजनीति गर्ने काम जति धनी र दलालको गर्ने, यी पुँजीपतिको गर्ने भन्ने, अरूलाई भन्ने, अहिले आफै त्यही काम गर्ने। अब यिनीहरूदेखि खबरदार। अब हामीले नेपाललाई यो प्रदेशको राजधानीबाट सुरु गर्नुपर्छ कि नेपालमा अब कोरोना मुक्त र कम्युनिस्ट मुक्त देश बनाउनु पर्छ। यो कम्युनिस्टले गरिबलाई धेरै ठग्यो, कम्युनिस्टले गरिबलाई धेरै ठग्यो, कोरोनाले पनि धेरै चाहिँ त्रास फैलायो। अब यो दुईटै मुक्त बनाएर हामी अब चाहिँ के छ भने अब यो कोरोना सँगसँगै बाँच्न सिक्ने हो, लड्ने हो। त्यसै गरी अब यो सर्वसत्तावाद कम्युनिस्टसँग र अर्को राजाको नाममा राजनीति गर्ने दुवैसँग लडेर जनताकै बलमा लोकतन्त्र गणतन्त्र संघीय व्यवस्थालाई स्थायित्व नेपाली कांग्रेसले नै दिने हो। हामीले ऐतिहासिक जिम्मेवारी पूरा गर्दै आएका छौँ। अब हामीले ऐतिहासिक जिम्मा पूरा गर्दै गर्दा राजनीतिक परिवर्तन नेपाली कांग्रेसबाट धेरै भइसकेको छ। अब नेपाली कांग्रेसले नयाँ युगमा, अब यो नयाँ परिस्थितिमा अब राजनीतिक परिवर्तन गर्न बाँकी केही छैन। टुप्पीभन्दा माथि रौँ हुँदैन। अब यो गणतन्त्र संघीय व्यवस्थाभन्दा माथि जाने ठाउँ छैन। त्यसकारणले अब कांग्रेसले जनताको जनजीवन परिवर्तन गर्नुपर्छ। जनताको अब गरिबको पसिनालाई कसरी पुस्ने, अनि ती गरिबका क्वालिटी परेको ओठमा खुसी कसरी ल्याउने, कसरी रोजगारी दिने, कसरी फ्रीमा निशुल्क शिक्षा दिने, कसरी निशुल्क गरिबलाई स्वास्थ्य दिने, यो सोच्नुपर्छ। आज मैले श्रद्धेय सभापतिको अगाडि भने कि अब नेपाली कांग्रेसले हरेक नेपालीको गरिबको हरेक किसिमका उपचार, जो महामारीको उपचार हुन्छ निशुल्क 1 वर्ष, 2 वर्ष, 3 वर्ष। अब नेपाली कांग्रेसको सरकार जब आउँछ कोही गरिब 1 रुपियाँ पनि पैसा नतिरिकन अस्पतालमा उपचार गर्ने व्यवस्था मिल्नेछ, मिल्नेछ, मिल्नेछ। र अब हरेक गाउँमा नेपाली कांग्रेसले अब नयाँ प्रविधिको शिक्षा गाउँ बस्तीमा पुर्याउनेछ, प्रविधि सहितको र त्यो प्रविधि चलाउने प्राविधिक सहितको शिक्षा पुर्याउनेछ। र हरेक नेपालीका गरिबका छोराछोरी अब सहर बजारका धनीका छोराछोरीले पढ्ने स्कुल जस्तै गरी आफ्नो गाउँ बस्तीमा पाउने व्यवस्था अब लोकतन्त्रमा 5 वर्षमा चुनाव हुन्छ। अति भयो, अति भइसक्यो। 3 वर्षमा अहिले कम्युनिस्ट सरकारको 3 तहको प्रचुर बहुमत जनताले हेरिसके। अब त्यसकारणले गरिबी रोकिने ठाउँ छैन, अब गरिबको मन थामिने ठाउँ छैन। गरिबमा अहिले निराशा छाएको छ। यो गणतन्त्रप्रति वितृष्णा आउला कि भन्ने हामीलाई पनि डर छ। त्यसकारणले यो सर्वसत्तावादले सोचोस्, आँखा खोलोस् कि अब तिमीहरू हामी सचेत प्रतिपक्ष, हामी एउटा जिम्मेवार प्रतिपक्ष भएको हुनाले हामीले संसदमा माइक तोडेनौँ, हामीले कुर्सी फोडेनौँ, हामीले रोडमा रेलिङ तोडेनौँ, हामीले रोडमा टायर बालेनौँ। तर एउटा आज मैले भन्नै पर्छ प्रदेशको राजधानीमा कि आज हामी यहाँका उद्योगपति, व्यापारी र मजदुरसँग, यहाँका किसानसँग, यहाँका साना व्यवसाय गर्ने व्यवसायीहरूसँग भन्नै पर्छ र क्षमा मैले माग्नु पनि पर्छ। म माग्दैछु कि आज हामीले केही समय यो बाटोमा हाम्रो अहिले यो ऊर्जासहित, यो आज एउटा हौसलासहित यो लोकतन्त्र प्राप्तिको लागि सङ्घर्ष गरेका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी आउँदै गर्दा, सम्पूर्ण आउँदै गर्दा पक्कै पनि बजारमा अलिकति हिँड्नेलाई, अलिकति टाढा जानेलाई केही अप्ठ्यारो पर्या होला। यो जाम गर्दाखेरि, यो सडकमै कार्यक्रम गर्दाखेरि यसको लागि म क्षमा याचना गर्दछु। तर यो हामीले गरिरहेको यो बजारलाई, या बजारका मजदुरलाई, या बजारका व्यापारीलाई, या उद्योगपतिलाई वास्तवमा कम्युनिस्ट सरकारले कसैलाई न्याय गरेन। यसले न गरिबलाई हेऱ्यो, न उद्योगपतिलाई हेऱ्यो, न व्यापारीलाई हेऱ्यो, आज न कसैलाई हेऱ्यो, न आज यातायात व्यवसायीलाई हेऱ्यो। अहिले केही मर्का पर्यो 1 घन्टा होला। आज यातायात व्यवसायीहरूलाई संस्था खोल्न दिने, व्यवसायिक हकितको लागि लडाइँ लड्न गाथा भएको पार्टी हो। चाहे राणा हटाउनेदेखि, चाहे पञ्चायतलाई चाहिँ फाल्नेदेखि, चाहे लोकतन्त्रलाई संस्थागत गर्ने कामदेखि आज राजनीतिक परिवर्तन धेरै गरियो। अब जनताको जीवन परिवर्तन गर्नु छ, जनताको खुसीमा ल्याउनु छ। यो अहिले कम्युनिस्ट सरकारले जस्तो नारामा खुसी सुखी नेपाली समृद्ध नेपाल भन्ने काम जति जम्मै मन्त्री र प्रधानमन्त्रीको हुने, आसेपासेको हुने, जनताले टुलु टुलु हेरेर कलिटी परेको ओठले राम्रोसँग खान नपाउने, रोजगारी नपाउने, औषधि मूल्य नपाउने, मल नपाउने, अनिखेरि गरिबको छोरीहरू बलात्कार हुनुपर्ने यो व्यवस्था अब अति भयो। त्यसकारणले अब नेपाली कांग्रेस यो महामारीको बीचमा पनि जनताको बीचमा ओर्लिन बाध्य भएको हो। हामी भौतिक दूरी र यो चाहिँ के छ भने स्वास्थ्यको मापदण्डलाई पनि तोड्दै अब यो कम्युनिस्टको अति भयो भनेर हामी सडकमा आउन बाध्य भएको। हामीलाई मृत्युसँग डर छैन। यदि मृत्युसँग डर हुन्थ्यो भने राणालाई फाल्ने नेतृत्व कांग्रेसले गर्दैन थियो, यदि पञ्चायत फाल्ने नेतृत्व कांग्रेसले गर्दैन थियो र गणतन्त्रमा माओवादीले आफ्नै गाउँ बस्तीका जनतालाई मारिरहँदा माओवादीसँग हात मिलाएर शान्ति प्रक्रिया गर्दैन थियो।
धेरै धेरै धन्यवाद नेपाली कांग्रेसका जिल्ला सभापति एवं बागमती प्रदेशका प्रतिपक्षी दलका नेता माननीय इन्द्रबहादुर बानियाज्यूलाई। पहिले पहिले भन्ने गर्थ्यो कम्युनिस्टहरूले, किसानको पार्टी हाम्रो, मजदुरको पार्टी हाम्रो, किसान र मजदुर हाम्रो पार्टीमा छन्, हामी किसान र मजदुरलाई अग्रभागमा राखेर सेवा गर्छु भन्थ्यो। तर आज उखु किसानहरू, तराईका उखु किसानहरू काठमाडौँको त्यो माइनस डिग्रीमा गएर आफ्नो पैसा मागिरहेको छ। ओली सरकारले तिनीहरूलाई वास्ता गरिरहेको अवस्था छैन। अनि वास्ता नगरेको कारणले अहिले उनीहरूले भनेर एउटा नारा भनिदिनुहोस् हजुर भनेर भनेको छ। एउटा के नारा छ भने समग्र किसानहरूको, किसानलाई मल छैन, किसानलाई मल छैन, ओली सरकार काम छैन भन्ने खालको कुराहरू आइरहेको छ। तसर्थ यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री, यसै जिल्लाका नेता हुनुहुन्छ आदरणीय दिना उपाध्यायज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
संसदीय दल नेपाली काङ्ग्रेस बागमती प्रदेशका दलका नेता, त्यसैगरी आदरणीय आजको यस विशाल विरोध र्यालीमा सम्बोधन गर्न आउनुभएका हाम्रा आदरणीय नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, त्यसैगरी नेपाली काङ्ग्रेसका प्रवक्ता एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विश्वप्रकाश शर्माज्यू, आदरणीय यहाँ उपस्थित रहनुभएका माननीय सांसदज्यूहरू, पूर्व सभापतिज्यूहरू, पार्टीका वरिष्ठ नेतृत्व वर्गमा रहनुभएका तमाम पार्टीका साथीहरू र आज यस विरोध र्यालीमा जीवनलाई थाती राख्दै कोरोनाको यो महामयमा पनि आज यो सरकारको विरुद्धमा उत्रिनु भएका नेपाली काङ्ग्रेस लगायत मकवानपुर जिल्लाका तमाम साथीहरू, जनसहभागितामा आउनुभएका तमाम साथीहरूमा म जय नेपालको अभिवादन गर्न चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, आज मलाई लागिरहेको छ हिजो 2046 सालको जनआन्दोलन, त्यसै गरी 2062-63 को जनआन्दोलनको अन्तिम दिन, जति बेला 46 साल 26 गते राजाले प्रजातन्त्रको घोषणा गरे, त्यसको भोलिपल्ट 27 गते यहाँ यो मकवानपुर जिल्लामा यसरी मानिस उर्लिएको थियो। त्यो पछि आज म देख्दैछु आज यो कम्युनिस्ट सरकारको विरुद्धमा जनमानस उर्लिएको छ, तमाम जनताहरू आज उर्लिएको मैले देखिरहेको छ। आज यो यसको अर्थ हो आजको कम्युनिस्ट सरकार चाहिँदैन, नेपाली जनताको अधिकार सुरक्षित गर्ने पुनः नेपाली काङ्ग्रेस चाहिन्छ, लोकतन्त्र चाहिन्छ भनेर आएको यो जनमानस हो। आज देखिरहेका छौँ चारैतिर लाखौँ जनसङ्ख्या यहाँ उपस्थित भएको छ। साथीहरूले देख्नु भएको थिएन होला, यत्रो जनमानस आज यो सरकारको विरोधमा आएको छ। आज यो सरकारको विरोध गर्नु तात्पर्य त हामीले धेरै संयमता अपनायौँ। नेपाली काङ्ग्रेसले नेपालको संविधान निर्माण गर्यो, आदरणीय सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो, आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा संविधानलाई कार्यान्वयनको बाटोमा अगाडि बढायौँ। तर त्यो बाटो रोक्ने काम, संविधान कार्यान्वयनको बाटो रोक्ने काम आज कम्युनिस्ट सरकारले गरेको छ, केपी ओलीको सरकारले गरेको छ। त्यसैको विरुद्धमा आज विरोध र्याली देशभरि भइरहेको छ। आज यो सरकार भ्रष्टाचारीको सरकार हो, आज यो सरकार बलात्कारी सरकार हो, आज यो सरकार किसान मारा सरकार हो, गरिब जनताको मारा सरकार हो। आज यो सरकार कसको सरकार? आज यहाँ महिला सुरक्षित छैन। निर्मला हत्याकाण्डदेखि आज हरेक दिन महिला हत्या र बलात्कार भइरहेको छ। त्यस्तालाई आज कारवाही गर्न सकेको छैन। महिलाको जिउ ज्यानको सुरक्षा दिन नसक्ने सरकार आजको केपी सरकार हो। अघि यहाँ भन्न सक्नु भएको छ, आज किसान रोइरहेका छन्, उखुको कुरा उठेको छ। आज तराईमा उखु खेती गरेकाले वर्षौं वर्षौं दिनसम्म आफ्नो मेहनत र परिश्रमको कमाइको पैसा नपाएर आज छन् उखु किसानीहरू। र आजभन्दा एक वर्ष अगाडि मन्त्री स्वयं बनेर बसेर एक 6 महिना भित्रमा त्यो सरकारले यो सम्झौता गरेको छ, उखु किसानहरूको उपयुक्त मूल्य दिलाउने सम्झौता गरेको छ, तर आज त्यो क्रियाकलाप अगाडि भएको छैन। आज किसानको सरकार पनि यो बन्न सकेन, आज महिलाको सरकार यो बन्न सकेन, किसानको सरकार यो बन्न सकेन, आज उद्योग व्यवसायीहरूको सरकार यो बन्न सकेन, मजदुरको सरकार यो बन्न सकेन। आज सारा जनता पीडित छन्। यो सरकार केवल केपी ओलीको आसेपासे मन्त्री भ्रष्टाचारीको मात्र सरकार हो म भन्न चाहन्छु। त्यसैले आज हामी यो भ्रष्टाचार सरकारलाई सत्ताच्युत गराउन सडकमा उत्रिएका छौँ। हामी सांकेतिक आन्दोलन गरेका छौँ। नेपाली काङ्ग्रेसले पटक पटक आवाज उठाएको छ। हामीले धैर्यता र संयमता यति किन राख्यौँ भन्दा कोरोनाको महामारी छ, जनादेश सरकार स्थिर सरकारको कुरा उठाएका हुनाले यो सरकारले यदि राम्रो काम गर्छ भने नेपाली काङ्ग्रेस सहयोग गर्न चाहन्छ भनेर पटक पटक नेपाली काङ्ग्रेसले यो बोलेको छ, संसदमा बोलेको छ, सडकमा बोलेको छ र हाम्रो धैर्यता आज टुटेको छ। आज आम नेपाली जनताको धैर्यता टुटेको छ। त्यसैले जीवनलाई थाती राखेर आज तमाम साथीहरू कोरोनासँग हामी परास्त गर्न सक्छौँ। अघि इन्द्रजीले भने जस्तो कोरोना मात्र होइन, कम्युनिस्टलाई परास्त गर्न सक्छौँ भनेर आज उर्लिनु भएको छ। त्यसैले अर्को कुरा अघि मैले भनेको छु, बलात्कारी सरकार हो यो। महिला मात्रै बलात्कार गरेन यो सरकारले, देशमाथि बलात्कार गर्यो। लिपुलेख, लिम्फुधारा र कालापानीको मुद्दालाई नेपाली काङ्ग्रेसले पहिलो पार्टीको केन्द्रीय समितिबाट पास गरेर हामीले साथ दियौँ। यो भूमिलाई फिर्ता ल्याउने कुरामा नेपाली काङ्ग्रेसले साथ दियो, तर आज केपी सरकारले भूमि फिर्ता होइन, नक्सामा समेत लिम्फुधारा, कालापानी र यो लिपुलेखको कुरा आज राख्न सकेको छैन। त्यसैले यो सरकार देशको बलात्कारी सरकार हो, देश नै बलात्कार गर्ने सरकार हो। त्यसैले आज हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय प्रवक्ताज्यू यहाँ हुनुहुन्छ, उहाँको भाषण सुन्नलाई युवा नेताहरू जागरुक भएर आउनुभएको छ। हामी उहाँकै युवाहरू सारा तमाम गाउँ गाउँ जानुपर्छ। आज यो प्रदेश, बागमती प्रदेश नेपाली काङ्ग्रेसले बनाएको मकवानपुरमा नेपाली काङ्ग्रेसले यो यहाँ राजधानी दिएको आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यहाँ ल्याएको हो। इन्द्रबहादुर बानिया र म स्वयं भएर हामीले प्रस्ताव राखेका थियौँ र आज यो प्रदेशको, बागमती प्रदेशको राजधानी भएको छ। तर हामीलाई दुःख लागेको छ, हामीले यो राजधानी बनायौँ तर यहाँका जनता राजधानीवासी भएका धन्यवाद। जय नेपाल।
समृद्धिको दृष्टि लिएर।
श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति आदरणीय नेता शेरबहादुर देउवाज्यू, नेपाली कंग्रेसकी नेत्री केन्द्रीय सदस्य डिना उपाध्यायज्यू, मैले सम्मान गर्नुपर्ने मकवानपुर जिल्लाको सबै आदरणीय नेतृत्ववर्ग, टाढा टाढाबाट आवाज सुनिरहनुभएका सबै दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, युवा साथीहरू, यहाँहरू सबैलाई म गरमजोशीका साथ अभिवादन गर्न चाहन्छु। जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज 77 जिल्लामा एकसाथ प्रदर्शन भइरहेको छ। अहिले पार्टीको केन्द्रीय कार्यालयमा केही बेर अगाडि मात्रै म यहाँ सम्पर्क गर्दै थिएँ। सम्पर्क गर्दै गर्दा देशको जहाँ जहाँ प्रदर्शन भइरहेको छ सबै ठाउँमा उत्साह देखिएको छ, जागर देखिएको छ र ठुलो संख्या देखिएको छ। हामी यो बेलामा काङ्ग्रेस सकियो भनेर केही अगाडि भन्नेहरू, काङ्ग्रेसको दिन गयो भन्नेहरू, आफ्नो पार्टीभित्र रडाको भएपछि काङ्ग्रेसको ढोका ढकढकाउनेहरूलाई हामी सडकमै रहन्छौँ। सरकारमा जानै पर्यो भने आगामी निर्वाचनबाट बहुमत लिएर मात्रै सरकारमा जान्छौँ भन्नका लागि आज हामी सडकमा उपस्थित छौँ। त्यसैले दिदीबहिनी दाजुभाइहरू, म यहाँहरू सँगसँगै यहाँहरूलाई मात्र होइन, टेलिभिजनहरूबाट लाइभ हेरिरहेर घर घरमा देशको विभिन्न ठाउँबाट हेरिरहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयको फेसबुक पेज अनि अन्य धेरै पेजहरूबाट देश दुनियाँबाट हेरिरहनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस केवल यति मात्रै भन्न आएको छ, सुतेको बाघलाई जिस्क्याउने प्रयत्न नगर, काङ्ग्रेसलाई जिस्क्याउने कुरो गलत हुन्छ। आज यो समारोहमा जाँदै गर्दा कैयौँले सोध्नु भएको छ, यत्रो कोरोनाको महामारी चलिरहेको बेला सडकमा प्रदर्शनमा किन आउनु पर्यो? तपाईको मनमा पनि यो प्रश्न छ। यो प्रश्न जायज प्रश्न नै हो। हामीलाई पनि कुनै चाहना थिएन कि यो बेलामा सडकमा आऊ। सरकारले भनेको आज्ञालाई मानेर हामी घर घरमा बसेकै थियौँ। लकडाउनको बेलामा पसलहरू बन्द गरेर बसेकै थियौँ। सरकारलाई चुपचाप सघाएकै थियौँ। सरकारलाई सघाउनुहोस् भनेर अपिल गरेकै थियौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट एक मुष्ट 50 लाख रुपियाँ लगेर सरकारको खातामा जम्मा गरेर, हे देशभरिका उद्योगी व्यवसायीहरू हो, सरकारलाई मनले पनि धनले पनि सघाऊ, कोरोनाको बेलामा सरकारलाई साथ दिउँ। सरकारसँग अरू बेला गर्ने विवाद हुँदै गर्छ, तर जब महामारी हुन्छ मुलुकमा, जब जनताको जीवन खतरामा पर्छ, त्यो बेलामा राजनैतिक विवादहरू बन्द गर्नुपर्छ, सबै एक ठाउँ उभिनुपर्छ। हामी सरकारमा नरहेर पनि सरकारको साथमा छौँ हामीले भनेका थियौँ। तर फेरि पनि हामी सडकमा आउनु पर्यो। यसको कारण पाँचवटा छ। यो पाँचवटा कारण सिलसिलेवार संक्षिप्तमा म तपाईँहरू समक्ष राख्छु। आजै काठमाडौँ फर्किनु छ र देशभरि भएको विवरण के कस्तो छ भन्ने बारेमा फेरि माथि केन्द्रीय कार्यालयबाट देशभरिलाई जानकारी गराउनु छ, मिडियालाई जानकारी गराउनु छ। त्यसकारण म धेरै लामो समय नलिकन यो पाँचवटा कारणको बारेमा तपाईँहरू समक्ष संक्षिप्तमा जान चाहन्छु। हामी सडकमा आएको पहिलो कारण फेरि पनि कोरोना नै हो। कोरोनाकै कारण हामी सडकमा आयौँ दिदीबहिनी दाजुभाइहरू। किनभने आज म हेटौडाको यो सभामा उभिएर सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू, धनमाया गुरुङ नाम गरेकी एउटी चेलीलाई के तपाईँ चिन्नुहुन्छ? तपाईँहरूलाई पनि लाग्दो होला हेटौडाको सभामा काङ्ग्रेसको प्रवक्ताले धनमाया गुरुङ को हुनुहुन्छ भनेर प्रधानमन्त्रीलाई सोध्दैछ, साँच्चै धनमाया गुरुङ को हुनुहुन्छ? धनमाया गुरुङ मन्त्री होइन, धनमाया गुरुङ सांसद होइन, धनमाया गुरुङ कुनै पार्टीको नेता होइन। धनमाया गुरुङ स्याङ्जाकी हुनुहुन्थ्यो। बिरामी पर्नुभयो, सास बढ्यो, पोखराको अस्पताल जानुभयो। परिवारजनले एउटा होइन छवटा छवटा हस्पिटल पुर्याउँदै गर्दा सास बढेको छ, कोरोनाको रोगी हुन सक्छ, हामी भर्ना लिन सक्दैनौँ भने एउटा हस्पिटलले भर्ना लिने हो। रातको 10 बजेको छ, लाख रुपियाँ जम्मा गर्नुहोस् भन्यो, जम्मा गर्न सक्ने तुरुन्तै अवस्था थिएन। बिहान ल्याउँछौँ उपचार गराइदिनुहोस् भन्दै गर्दा उपचार लिन मानेन, पैसा खोज्दा खोज्दै ट्याक्सीमै धनमाया गुरुङको निधन भयो। आज म हेटौडाको चोकमा उभिएर सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, धनमाया गुरुङ नेता थिएनन्, कलाकार थिएनन्, धनमाया गुरुङ मन्त्री थिएनन्, पोलिट ब्युरो सदस्य थिएनन्, तर यो देशको प्रधानमन्त्री बनाउनलाई मत दिन अधिकार राख्ने सार्वभौम सत्ता सम्पन्न जनता थिइन्। उनको मृत्यु किन भयो? हामी यो सोध्नलाई सडकमा आएका छौँ। हामी केवल केन्द्रीय कार्यालयबाट दिइरहेको वक्तव्यले पुगेन भनेर सडकमा आएका छौँ। धनमाया गुरुङ मात्रै होइन, मधेसको एउटा युवा राजु सदा जनकपुरको अस्पतालमा छटपटाउँदै छटपटाउँदै स्लाइन पनि, एक थान स्लाइन पनि कम्युनिस्ट सत्ताको बेलामा उनको भाग्यमा लेखिएको रहेछ, उनको मृत्यु भयो। ती मधेसी युवा किन मरे? हामी यो सोध्नलाई आएका छौँ। सूर्यबहादुर तामाङ, यो देशमा तामाङ समुदायले गरेको योगदान म केवल समुदायको हिसाबले भन्दिनँ, त्यो युवा मात्रै होइनन्। सूर्यबहादुर तामाङ एउटा अधवयस उमेरको मान्छे काठमाडौँको किर्तिपुरको सडकमा भोकको कारण मरेको अवस्थामा लास भेटियो। उनको हातमा एउटा नाम्लो मात्रै थियो। प्रधानमन्त्रीजी, एउटा गरिबले बोकेको नाम्लो भोकको कारण कोही मर्दैन तपाईँले भन्नुभयो। आज मरेका ती सूर्यबहादुर थापालाई, सूर्यबहादुर तामाङलाई कमरेड केपी ओलीले चिन्नुहुन्छ कि चिन्नुहुन्न? हामी यो सोध्नलाई सडकमा आएका छौँ। त्यसैले दिदीबहिनी दाजुभाइहरू, धेरै नामहरू छन्। गर्भवती महिलाले अस्पतालमा भर्ना नपाएर कोभिड होइन नन कोभिडका बिरामी मरेका छन्। तपाईँको जिन्दगीको प्रश्न छ। प्रश्न महामारीको बेलामा सबै कुरा छोडेर देश सङ्घर्षमा लाग्ने कि नलाग्ने महामारीको विरुद्धमा भनेर प्रश्न उठाउनु पर्ने प्रश्न छ। त्यसैले हामी यो कुरा गर्नका लागि सडकमा आएका छौँ। किन PCR परीक्षण बढाइएन? किन भेन्टिलेटरहरूको व्यवस्था गरिएन? किन आइसोलेसनहरू बढाइएन? किन सरकारले क्वारेन्टाइनहरू व्यवस्थित गरेन? यो प्रश्न गर्नका लागि सडकमा आएका छौँ। र आज हामी प्रश्न गर्दै गर्दाखेरि सरकारलाई सडकबाट पनि अब चाँडै बस्ने संसदबाट पनि दबाब दिनका लागि, यो देशका हरेक नागरिकलाई कोरोनाबाट मुक्त गर्ने जीवन दिनका लागि हामी सडकमा आएका छौँ। पहिलो। दोस्रो, हामी यो बताउन आएका छौँ कि हामी सरकार के गर्दैछ तपाईँले मत दिनुभएको। अहिले केही बेर अगाडि पसलमा पछाडि गएँ म, एउटा पसलवाली दिदीलाई मैले भने, माफ गर्नु होला है, काङ्ग्रेसले आज सडक अवरुद्ध गरिदियो, तपाईँहरूलाई असर गर्यो होला। उहाँले भन्नुभयो, यस्तो शालीन प्रतिपक्ष जसले सडक केवल बाटो बन्द गरेको छ, तर कहीँ टायरको धुवाँ छैन, कहीँ हाम्रा पसलहरूमा ढुङ्गा हानिएको छैन, कहीँ हामीलाई पसल बन्द गर भनिएको छैन। त्यो काङ्ग्रेसले गरेको यो जिम्मेवारीको बेलामा म सुन्न चाहन्छु, भन्नु चाहिँ के हुन्छ म यहाँबाट बताउन चाहन्छु त्यो दिदीलाई अनि सबैलाई, तपाईँहरूलाई कि जनता कोरोनाको मारमा छ, सरकार सत्ताको जित हारमा छ। त्यसैले हामी सरकारलाई सोझ्याउनका लागि यो द्वन्द्व गर्ने बेला होइन भन्ने भन्नका लागि पनि हामी आएका छौँ। म सोध्न चाहन्छु, ए एमालेलाई मत दिनेहरू, माओवादीलाई मत दिने युवाहरू, टाढा टाढा बसेकाहरू, तपाईँको दाहिने हातलाई छातीमा राखेर एकपटक अन्तरात्मालाई सोधिदिनुहोस् के जनता मर्दै गर्दा बालुवाटारमा यस्तै लडाइँ होस् भनेर घाममा लाम लागेर दिनुभएको थियो कम्युनिस्ट पार्टीलाई मत? यो सोध्नका लागि हामी सडकमा आएका छौँ। योभन्दा लाजमर्दो घटना के हुन्छ? बटार्नुभयो मुठी, भन्नुभयो लाल सलाम, देउभोट कमरेड प्रचण्ड र कमरेड केपी ओलीको कारण होइन है, युवाहरू हो, तपाईँको कारण बनेको हो कम्युनिस्ट पार्टीको सरकार। त्यसैले आज तपाईँको सपना टुट्नुपर्छ। कम्युनिस्ट पार्टीको सरकार आयो भने देशले गति लिन्छ भन्ने जनताको भ्रम टुट्नुपर्छ। सरकार आज महामारीमा के गर्दैछ भन्ने बुझाउनका लागि हामी आएका हौँ, किनभने हामी जान्दछौँ यो यस्तै हुनेवाला थियो, यस्तै हुनेवाला थियो। मान्छे एकैचोटि खराब पनि र मान्छे एकैचोटि असल पनि हुँदैन। मान्छे कि खराब हुन्छ कि मान्छे असल हुन्छ। सडकमा गुड्ने मोटर पनि कि डिजेलले दौडिन्छ कि सडकमा गुड्ने गाडी पेट्रोलले दौडिन्छ। तर आज नेकपाको चल्दै गर्दाखेरि बहुदलीय जनवाद पनि त्यहाँ लियो। कहाँ छन् मदन भण्डारीको आत्मा खोज्नुहोस्, छातीमा हात लगाएर बहुदलीय जनवादलाई खोपाको भीमसेन बनाएर माओजेदुङको माओवादलाई छिडी मुनि सुताएर कम्युनिस्टहरू कमरेडहरू माथि उठ्नतिर लाग्नुभयो। यो एकता कुनै सैद्धान्तिक एकता थिएन, यो सत्ताको लागि भएको एकता थियो। एउटा मोटर, जुन मोटरमा माओवादको पेट्रोल हालियो, बहुदलीय जनवादको डिजेल हालियो, पेट्रोल र डिजेल दुइटै हालेपछि यातायात क्षेत्रका साथीहरू जान्नुहुन्छ गाडीको इन्जिन सिज हुन्छ। आज सिज भएको गाडीलाई बालुवाटारमा धकेल्दै हुनुहुन्छ। त्यसैले आज हामी यो भन्नलाई आएका छौँ कि दाजुभाइ दिदीबहिनीहरू, अब हामीले सरकारलाई सच्याउने भन्दा हामीसँग अर्को उपाय छैन। हामी सडकमा आएको तेस्रो कारण, जम्मा पाँचवटा कारण हो, तेस्रो कारण भ्रष्टाचार हो।
यतै भ्रष्टाचार, उतै भ्रष्टाचार। सार्वजनिक लेखा समितिको सभापति भरत शाह हुनुहुन्छ काङ्ग्रेसको नेता संसदमा। उहाँको समितिले छानबिन गर्यो, 4 अरब बराबरको भ्रष्टाचार भएको छ वाइड बडीमा भनेर निष्कर्ष निकाल्यो। प्रधानमन्त्री केपी ओलीले छानबिन आयोग बनाइदिनु भयो, शाही आयोग बनाएको शैलीमा त्यो भ्रष्टाचारको खोज्दै गरेको फाइललाई बन्द गर्ने गराउने कर्म वाइड बडीमा भ्रष्टाचार भएको हो कि होइन? आज म यहाँ युवाहरूलाई सोध्न चाहन्छु, भएको हो कि होइन? अनि शेरबहादुर देउवा प्रधानमन्त्री रहनु भएको बेलामा बुढी गण्डकी नेपाली आफैले 1000 मेगावाटको बिजुली परियोजना बनाउने भनेर सुरु गरियो। नेपाली स्वदेशी लगानीमा बनाउने भनेर सुरु गरियो। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा गरेको अध्ययन कार्यदलले निष्कर्ष दियो, नेपाली आफैले बनाउने। तपाईले डिजेल किन्दै गर्दा, पेट्रोल किन्दै गर्दा प्रति लिटर 5 रुपियाँको दरले पैसा तिर्नुभयो, अहिले 10 रुपियाँको दरले तिर्दै हुनुहुन्छ। पैसा अरबौं रुपियाँ उठिसकेपछि चीनको एउटा विवादास्पद कम्पनी गेजुवालाई बिना प्रतिस्पर्धा त्यो बुढी गण्डकी बुझाउने तारतम्य मिलाइयो। यो भ्रष्टाचार हो कि होइन? आज हेटौँडामा र देशभरि हामी सोध्न आएका छौँ। 70 करोडको टेलिफोन त सुन्नुभयो नि, 70 करोडको टेलिफोन सुन्नेहरूले एकपटक हात उठाइदिएर भनिदिनुहोस् भ्रष्टाचार हो कि होइन? अनि प्रधानमन्त्रीजी भन्नुहुन्छ भ्रष्टाचार भएको छैन, म भ्रष्टाचारीको अनुहार हेर्दिन। तपाईलाई अस्पतालमा चाहिएको थियो औषधि, डाक्टरलाई चाहिएको थियो पिपी, लिएर आओ, हामी अनुरोध गर्दै थियौँ। दिदीबहिनी दाजुभाइहरू, भ्रष्टाचार त भ्रष्टाचार, स्वास्थ्य सामग्री खरिदमा पनि कात्रोमा पनि भ्रष्टाचार गर्यो कम्युनिस्ट सरकारले। यही भन्नका लागि हामी आज दाजुभाइ दिदीबहिनीहरूको बीचमा आएका छौँ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो एसियाको सबैभन्दा अग्रपंक्तिमा उचाइमा पुगेको छ हे नेपाल भ्रष्टाचारको कारणले। त्यसैले हामी त्यो कुरालाई उठाउनका लागि आयौँ। चौथो कारण, सर्वसत्तावादको बाटोमा लाग्यो सरकार। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा भएको घटना तपाईँलाई थाहा छ। प्रश्न एउटा पुलको होइन, कैयौँलाई लागेको छ पुलकै एउटा कुरा हो। हाम्रो पालामा बनेका, हाम्रो सरकार भएको बेलामा कम्युनिस्ट नेताहरूले पनि पुलको बाटोको उद्घाटन गर्नु उपभोक्ता समितिले बोलायो, नगरपालिका काङ्ग्रेसले जितेको थियो, काङ्ग्रेसको जितेको नगरपालिकाले बोलायो। कुन पार्टीको नेता जानुमा मुख्य कुरो होइन, पुल उद्घाटन कसले गर्ने त्यो पनि बहसको कुरो होइन। बहस पुल कसले बनाउने भन्ने हो, काङ्ग्रेसले बनाएको थियो। जानुभयो रामचन्द्र पौडेल, कौन सा गल्ती गर्नुभयो? तर जबरजस्त निषेधाज्ञा जारी गरेर रोक्ने प्रयत्न गरियो, तर एक दिन प्रयत्न गरे पनि भोलिपल्ट जनताको दबावले त्यो रोक्न सकिएन। त्यसैले आज म अघिकै वाक्य दोहोऱ्याउन चाहन्छु, प्रश्न रामचन्द्र पौडेलको या प्रश्नहरू काङ्ग्रेसको कुनै सदस्यको या नेताको होइन। काङ्ग्रेसको एउटा मात्रै सदस्यलाई पनि जिस्काउने प्रयत्न गर्नु भनेको सुतेको बाघलाई जिस्काउने प्रयत्न होसियार, यो कर्म नगरियोस्। काङ्ग्रेस त्यो हो जसले कमरेड केपी ओली, जसले कमरेड प्रचण्ड, जसले कमरेड बादल बाबुराम अनि विप्लवहरू आमाको गर्भमा आउनु अगाडि काँधमा बन्दुक भिरेर राणा शासनको किल्लातर्फ सिधै प्रहार गरेको थियो। त्यसैले काङ्ग्रेस बन्दुक उठाउने कुरामा पनि जेठो हो। काङ्ग्रेस त्यो हो जसले रोल्पाको सुलीचौरको प्रहरी चौकीमा होइन, हेटौँडाको कुनै गाउँको, मकवानपुरको कुनै गाउँको प्रहरी चौकीमा होइन, महाराज धीराज महेन्द्र चढेको मोटरमा 18 सालमा बम प्रहार गरेको थियो। काङ्ग्रेस त्यो हो। काङ्ग्रेस स्कुलको शिक्षकले पढाउँदै गर्दा अपहरण गर्ने, कर्मचारीलाई अपहरण गर्ने, किराना पसलेलाई अपहरण गर्ने काङ्ग्रेस त्यो होइन। काङ्ग्रेस आकाशमा उड्दै गरेको प्लेन 2030 सालमा विराटनगरबाट नेवी सङ्घका युवाहरूले अपहरण गरेर बन्दुकको लागि पैसा लिएर गएको दल। त्यसैले काङ्ग्रेसलाई जिस्काउनु हुन्न भन्ने कुरा बताउनका लागि पनि आज हामी सडकमा आएका छौँ। अन्तिममा पाँचौं कारण, जनतामा निराशा बढ्यो। यो सरकारका प्रतिको निराशालाई व्यवस्थाप्रतिको निराशामा व्याख्या गर्ने कतिपयले प्रयत्न गरे। जनता नयाँ बिहानको पछाडि लाग्छ, पुरानो चिहानको पछि लाग्दैन भन्ने बुझाउनका लागि पनि आज हामी देशव्यापी रूपमा सडकमा आएका छौँ। नेपाली काङ्ग्रेस यो बताउन चाहन्छ, निराशा बढ्छ जनतामा। जब अस्पताल अस्पताल दौडाउँदै गर्दा आमाको भर्ती हुँदैन र आमाको मृत्यु हुन्छ, त्यो छोराले सरकार जिन्दाबाद भन्न सक्दैन। खाडीमा रहेको युवक मलाई घर फर्काऊ फर्काऊ भन्दा भन्दै 6 महिनासम्म कुर्नुपर्छ, उसले जिन्दाबाद होइन, उसले मुर्दाबाद नै भन्छ।
कोरोनाको कारण किराना पसलदेखि साना ठुला व्यापार व्यवसायहरू चौपट भएको बेलामा सरकार खालि करकै करकै मात्रै कुरो गरिरहन्छ अनि त्यो व्यापारीले सरकार जिन्दाबाद भन्दैन। यातायात व्यवसायीहरूलाई परेको असर, शिक्षकलाई परेको असर, कर्मचारीलाई परेको असर, उद्योगीलाई परेको असर, सबैलाई असर गर्दै गर्दा सरकार ध्यान पुर्याउँदैन भने जनता जिन्दाबाद भनेर बस्दैन। ऊ खुब किसान वर्षभरि मेहनत गरेर काम गर्छन् अनि सर्लाही र महोत्तरीको गाउँ छोडेर काठमाडौँको चिसोमा गएर सरकार मलाई रकम दिलाइदिन, मोल दिलाइदिन भनेर अपिल गरेर उहाँ पुग्नुपर्छ र सरकार महोत्तरी र सर्लाहीमा भेटिँदैन भने काठमाडौँमा गएका उको किसानले सरकार जिन्दाबाद भन्दैनन्। यो बेलामा जनतामा यस्ता विविध कारणले वितृष्णा बढेको बेला दिदीबहिनी दाजुभाइहरू, नेपाली कङ्ग्रेसले हो हरेक सङ्कटमा नेतृत्व गर्ने, हरेक चुनौतीमा नेतृत्व गर्ने, शान्ति स्थापना गर्नमा होस्, संविधान निर्माण गर्नमा होस् या तिनै तहको चुनाव गराउनमा होस्, काङ्ग्रेसले अगुवाई गर्यो। अब फेरि पनि काङ्ग्रेसले यो मुलुकको अगुवा दल हो, अगुवाई गर्छ। काङ्ग्रेस सरकारमा छैन, बाहिर छ, तर बाहिर भए पनि काङ्ग्रेस, मैले बेला बेला भन्ने गरेको छु, काङ्ग्रेस जेठो दल हो। सरकारमा हुँदा पनि जेठो हो, बाहिर हुँदा पनि जेठो हो, चुनाव जिते पनि जेठो हो, चुनाव हार्दै गर्दा पनि जेठो हो। जेठो सधैँ जेठो रहन्छ। वैशाख 12 को भूकम्पले जेठो दाईको घर भत्कियो, जेठो दाई टहरामा गएर बस्न थाले भन्दैमा काइला र अन्तरीहरू जेठो हुँदैनन्, काङ्ग्रेस जेठो हो। त्यसैले त्यो जेठोको जिम्मेवारी निर्वाह गर्न काङ्ग्रेस आज अग्रसर भएको छ। पार्टीको सभापति शेरबहादुर देउवाज्यूले आज विशेष रूपमा यहाँहरूको बीचमा केही सम्बोधन गरेपछि हामी फेरि नारा लगाउँदै गाउँतर्फ जानेछौँ, एउटा उत्साह राख्नेछौँ। यति भनेर म तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, नमस्कार, अभिवादन।
यो हेटौँडा नगरपालिकामा जो अथाह भिडको बिचमा आएर केही कुरा भन्न पाउँदा बडा खुसी लागेको छ। सर्वप्रथम यो कोरोनाको बेलामा, अप्ठ्यारो बेलामा तपाईँहरूलाई चाहिँ नि के भयो माइक दुःख यो ठिक छ। वास्तवमा यो गल्लीहरूमा सडकमा भेला गराएर जनतालाई अप्ठ्यारो पार्ने हाम्रो उद्देश्य होइन, तर यातायातको पनि बन्द आउनु पाएनन्, त्यो पनि हाम्रो इच्छा होइन। तर बाध्य भएर हामीले आज यो चाहिँ नि विरोध सभा गरिरहनु भएको छ। यो बाध्यात्मक कुरा हो। हामीले केही गरेन भने पनि के गर्दैन भन्छ, गर्यो भने पनि यस्तो गर्यो भन्छ। त्यसै कारण प्रजातन्त्रमा ढुङ्गा हान्ने, मान्छेलाई दुःख दिने, पसलहरू बन्द गराउने, सडकहरू बन्द गराउने, सडकमै आमसभा गर्ने हाम्रो उद्देश्य होइन। तर आज हामी बाध्य भएर गरिरहेका छौँ। यसलाई हामी नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा माफी चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कम्युनिस्ट पार्टी एक हुँदाखेरि मैले भनेको थिएँ, कम्युनिस्टहरू जितेपछि बोल्न पाइने छैन, हाँस्न पाउने छैन, रुन पनि पाउने छैन भनेको थिएँ मैले। आज कसै रोयो भने किन रोएस् भनेर जेल हाल्नु मिल्छ छैन यहाँ ओलीले, रुन पनि पाउँदैन भनेको थिएँ मैले। यहाँ केही मान्छे रुन, उहाँ धेरै ठाउँमा रुन थालेपछि त पक्रेर लैजान्छ, चाहे कोरोना रोस् चाहे औषधि पाएर रोस्। त्यसकारण चाहिँ नि यहाँ रुनु पनि ओलीको खिलाफमा लाग्छ ओलीलाई, त्यस्तो किसिमको अवस्था छ आज। त्यसैले एकदलीय सर्वसत्तावादी शासन लागू गर्नुभएको छ कम्युनिस्टको सरकारले।
त्यसै कारण आज हाम्रो अगाडि धेरै ठुलो चुनौती छ। यो चुनौतीको सामना पनि आज हामीले गर्नु छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले ओलीलाई भनेको थिएँ, हाम्रो बिना शर्त सहयोग हुन्छ तपाईँलाई कोरोनासँग लड्नका लागि। हामीले आफ्नो तलबको पनि आधा भाग दियौँ, हामीले दसैँ खर्च पनि हामीले सबै सरकारलाई बुझायौँ। त्यसपछि कम्युनिस्टहरू बाध्य भएर त्यो मान्नेहरूले पनि दिनुपर्ने बाध्य भए। त्यसै कारण मैले भनेको थिएँ, कोरोनासँग लडाइँमा तपाईँ पुरा पुरा हाम्रो साथ हुन्छ, पुरा पुरा हाम्रो समर्थन हुन्छ। तर उनको त के भने कोरोनामा पनि घुस खाने, भ्रष्टाचार गर्ने काम गर्दैछन् नि त। त्यस कारण चाहिँ नि आज ओलीको सरकार बनेपछि, कम्युनिस्टको सरकार बनेपछि यति बलात्कार भएका छन्। कञ्चनपुरकी बालिकाको चाहिँ नि बलात्कार तथा हत्या भएको छ निर्मला पन्तको। अहिलेसम्म शून्य सहनशीलता भन्ने मान्छे, कडा कानुन ल्याउँछु भन्ने मान्छे अहिलेसम्म उनको खत्तरलाई पक्रेको छैन, पक्र्नै चाहँदैन। किनभनेदेखिलाई त्यसमा यिनकै पार्टीको संलग्नता छैन भने किन पक्रिँदैन? यसबाट स्पष्ट हुन्छ आज बलात्कारको घटना बनेका छन् भने ओली सरकारको कारणले बनेका छन्, ओलीको कारणले बनेका छन्, यो संसद यो के कम्युनिस्ट सरकारको कारणले बनेका छन्। त्यसै कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो अवस्था छ कि आज चाहिँ नि यो देशमा एकतर्फी शासन, एकलौटी शासन, जनतालाई बोल्ने लेख्ने अधिकार, सङ्गठन गर्ने अधिकार, विरोध गर्ने अधिकार समेत बन्द गर्न खोजिरहेको छ अहिलेको सरकारले। त्यसै कारण चाहिँ हामीले कुनै सर्वसत्तावादी सरकार ल्याउनका लागि आन्दोलन गरेको होइन। कुनै चाहिँ हामीले चाहिँ यो प्रजातन्त्रको पक्षमा सुदृढको लागि हामी लडेर ल्याएको व्यवस्था हो। त्यसै कारण आज चाहिँ हामीले देशव्यापी रूपमा यो प्रजातन्त्रको लागि, कोरोनाकोबाट मुक्त गराउन लागि र प्रजातन्त्रका मूलभूत उद्देश्यमा जो आक्रमण भइरहेको छ त्यसका लागि हामीले लड्नका लागि हामी अगाडि बढिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले कोरोनाको महामारीको बेलामा हामीले आएर मिटिङ गऱ्यौँ, त्यसमा यत्रो सङ्ख्यामा आउनुभएकोबाट थाहा हुन्छ कि जनता आज कम्युनिस्टको सरकारबाट वाक्क भइसकेका छन्, मुक्ति चाहन्छन्। त्यसै कारण हामीले मुक्त पार्नका लागि देशभरि हामीले आन्दोलन गर्नुपर्ने बाध्यता छ, त्यही हामी चाहिँ गइरहेका छौँ। अरू कुरा, यो अहिले राजा हो देश बचाऊ भनेर हिँड्दैछन्, त्यसमा पनि बोल्नुपर्ने मैले आवश्यक ठानेको छु। किन राजा हो देश बचाऊ भन्दैछन्? तपाईँलाई एउटा कुरा पनि सोधिनुहोस् है। राजालाई मैले भनेको त सरकार म प्रजातन्त्रको खिलाफमा कुनै हालतमा जान्न, अरू के के सहयोग गर्न तयार छु, प्रजातन्त्रको खिलाफमा कुनै पनि हालतमा जान्न भन्दाखेरि मलाई थुनेर राखिदियो। राजा ज्ञानले मलाई जेल हाल्यो। राजा ज्ञानले जेल हालेपछि सेनाको अदालत जो स्वतन्त्र अदालत थियो, जो निष्पक्ष गर्न सक्थ्यो, हिम्मतदार अदालत थियो, त्यसले मलाई छोड्यो। त्यस कारण चाहिँ अहिले त अदालतलाई पनि ओलीले खान पार्न खोजिरहेको छ, अदालतलाई पनि कम्युनिस्टको करण गर्नु खोजिरहेको छ। त्यसै कारण निष्पक्ष स्वतन्त्र न्यायपालिका, सर्वोच्च अदालत लगायतका सम्पूर्णमा चाहिँ हामी निष्पक्ष न्यायपालिका, निष्पक्ष चाहिँ विधायिका माथि न्यायपालिकालाई हामीले स्थापित गर्नको लागि पनि लडाइँ लड्नु छ। त्यसै कारण चाहिँ नि मैले चाहिँ उसलाई राजालाई भनेको थियो, राजामा थुन्यो। अहिले आएर राजा हो देश बचाऊ भन्ने छन्। हेर्नुहोस् न, कहाँ थियो उस बेला उनीहरू? त्यसै कारण चाहिँ नि यो किन भन्दाखेरि यो पनि कम्युनिस्ट सरकारकै कारणले, ओली सरकारकै कारणले आज चाहिँ नि राजा हो देश बचाऊ भन्नेहरू पनि उनीहरूको आत्मबल बढेको छ। कहाँ थिए मेरो परामर्श नगरी कहाँ थिए भन्ने हिम्मत कहाँबाट आयो? यो ओली सरकार यसको लागि जिम्मेदार छ, यो कम्युनिस्ट सरकार जिम्मेदार छ कि आज राजा हो देश बचाऊ भन्न थालेको छ। त्यसै कारण एउटा कुरा स्पष्ट हुन चाहन्छु, हामी चाहिँ यसमा हाम्रो पार्टी वास्तव भन्ने हो भने यो गणतन्त्र ल्याउने यो राजाले हो, हामीले ल्याएको होइन। 7 सालदेखि हामीले ल्याएका हौँ, राजाले ल्याएकै हो। भागेको राजालाई फर्काएको हो हामीले त्रिभुवनलाई, फेरि लडेर फेरि ल्याएकै हो। तर यिनीहरूले प्रजातन्त्र सहँदै सकेन, त्यस कारण बाध्य भएर गणतन्त्र ल्याएका हौँ। अब फेरि फर्किने कुरा छैन। त्यस कारण चाहिँ यो अहिले जो राजा देश हामीले कराइरहेका छौँ त्यो पनि ओलीकै कारणले कराइरहेको, कम्युनिस्ट सरकारको कारणले कराएका छन्। त्यस कारण चाहिँ यस्ता तत्त्वहरू आज किन अगाडि बढेका छन् भनेदेखिलाई चाहिँ ओलीको कारणले हो, ओलीको सरकारको कारणले हो। नभए चाहिँ कहाँबाट हिम्मत भयो आज राजा देशमा भन्ने हो। त्यसै कारण के छ भनेदेखिलाई राजा आउने कुरा छैन। त्यसमा स्पष्ट भन्नुहोस्, कसैलाई के भन्नुहोस्, राजा त्यसै आउनेवाला छैन। यो ओलीको सरकारले आन्दोलन गर्न छैन, उत्साहित भएका छन्। यो ओलीले राजसँग मिलाएको बेला थाहा छैन, होइन भनेदेखि कसरी भयो त यो, कसरी यो चाहिँ आन्दोलन भएको छ? ओली सरकारको कारणले हो। ओली सरकारले कम्युनिस्ट सरकारको चाहिँ आजित भएका जनताहरू पार्टीका हुनसक्छ। त्यसै कारण हाम्रो पार्टी कुनै पनि हाम्रो पक्षमा छैन, शङ्का नहोस्। हामी चाहिँ संवैधानिक के अरे गणतन्त्रात्मक सङ्घीय शासनको पक्षमा छौँ हामीहरू। हाम्रो काङ्ग्रेसको पक्षमा कसैलाई पनि नहोस् है, कसैलाई पनि शङ्का नहोस्। हाम्रो पार्टी गणतन्त्र आइसकेको छ, गणतन्त्र पछि यो गणतन्त्रलाई ठिक पार्ने, राम्रो गराउने, यो ओलीको सरकारबाट मुक्त गरायो भने गणतन्त्रै राम्रो भएर जान्छ। त्यसै कारण यसै काममा हामी लागौँ, गणतन्त्रलाई स्थापित गरौँ। अझ यसलाई निष्पक्ष गणतन्त्र, अझ चाहिँ रेस्पोन्सिबल जनताप्रति जिम्मेदार गणतन्त्रलाई हामी अगाडि लैजाउँ। हाम्रो देशको लागि, सम्पूर्ण नेपालीको लागि चाहिँ यो जनजाति, आदिवासी, दलित, जनजाति सबैलाई हटाएको यो व्यवस्था हो। यो व्यवस्था राम्रो व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूलाई अधिकार, सबैलाई अधिकार छ। त्यसै कारण चाहिँ यो व्यवस्थालाई हामी चाहिँ अझ प्रजातान्त्रिक बनाउने हो, एकदमै कम्युनिस्ट शासनबाट मुक्त गराएर अगाडि बढाउने हो। यही काम हामी लागौँ। म धेरै समय तपाईँको लिन चाहन्न। यो चाहिँ अहिले नेपालमा जो चाहिँ संविधान छ त्यो संविधानलाई सुदृढीकरणको संविधानलाई चाहिँ हामी सफल पार्ने हो र यसमा चाहिँ कम्युनिस्टको शासनबाट मुक्त गराउनु छ भनेदेखिलाई अरू कसैले सपना नदेखेको हुन्छ। सम्पूर्ण गणतन्त्रात्मक लोकतान्त्रिक शासन नेपालमा स्थायी हो, सदाको लागि हो। यसमा चाहिँ केही सुधार गर्छु, हामी सुधार गर्छौँ र अन्याय अत्याचार भएको छ हामी गर्दैछौँ। यो चाहिँ आफै सुधार हुन सक्ने शासन प्रणाली हो। यसमा केही कमी कमजोरी छ भने हामी हटाएर हटाउन सक्छौँ, बनाउन सक्छौँ। त्यसै कारण चाहिँ हामीले काम छैन। आजै देखियो नि, आज यो त्यत्रो आमसभामा यस्ता साथीहरू आएका छन्। जनताको कहाँ छ जनता? जनता त काङ्ग्रेससँग छ, काङ्ग्रेससँग। त्यसै कारण चाहिँ अब चाहिँ हाम्रो पार्टीले यो चाहिँ जो प्रजातन्त्रको पक्षमा लडेको पार्टी हो, प्रजातन्त्र लड्ने पार्टी हो। त्यसै कारण प्रजातन्त्रमा कुनै पनि अधिकारहरू खुसी भने हामी फेरि आन्दोलन गर्नुपर्ने आन्दोलन गर्छौँ। त्यसै कारण यो कम्युनिस्टको शासनले कम्युनिस्ट शासन सत्ता ल्याउनु खोजेका छौँ। हामी कुनै हालतमा स्वीकार गर्दैनौँ, कुनै हालतमा स्वीकार गर्दैनौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उभेर जानुहोस्। अब कोरोनाको समस्या छ, सबै साथीहरूलाई फेरि मैले भन्छु, सकेसम्म डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, मास्क लगाउनुहोस्, त्यो फाइदै हुन्छ। त्यसै कारण चाहिँ कोरोनाबाट मुक्त गर्न चाहिँ हाम्रो पनि हात छ, हाम्रो पनि हातमा हुन्छ त्यो कुराहरू। त्यो हामी अहिलेसम्म संसारभरि नै त्यही डिस्टेन्सिङ र चाहिँ यो चाहिँ नि यो अरू खास त्यस्तो औषधि आइसकेको छैन। त्यस कारण मास्क र चाहिँ डिस्टेन्सिङै हो। त्यसका मात्र हात लाग्नु होला भन्ने हार्दिक अनुरोध गर्दै यत्रो सङ्ख्यामा आउनुभएको टाढादेखि सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, फेरि फेरि आउनेछु। धन्यवाद। जय नेपाल।